Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Lalitpur सानेपाकी मुना कार्कि र कामदार विजय चौधरी मृत्यु प्रकरणको रहस्य पत्ता लगाउन गरिएको मोबाइलको फरेन्सिक परीक्षणमा कुनै क्लु नभेटिएको प्रहरीले जनाएको छ। सानेपा स्थित मुनाकै घरमा 24 वर्षीय विजयले नै 48 वर्षीय मुनाको हत्यापछि आत्महत्या गरेको बताइरहेको प्रहरीले फरेन्सिक रिपोर्टमा विजयले अपराध गर्नुपर्ने कुनै स्पष्ट कारण नदेखिएको बताएको हो। मुना र विजय दुवैको मोबाइल फरेन्सिक अध्ययनका लागि पठाइएको थियो। त्यसैको 11 दिनपछि बिहिबार दुवै मोबाइलको रिपोर्ट प्रहरीले बुझेको छ। तर प्रहरीले अहिलेसम्म विजयको मोबाइलको रिपोर्ट मात्र विश्लेषण गरेको बताएको छ। विजयले प्रयोग गरेको मोबाइलमा हिंसाको उद्देश्य देखाउने र घटनाप्रति लक्षित कुनै सङ्केत फेला परेन। महानगरीय प्रहरी परिसर जावलाखेलका प्रमुख एसएसपी टेकप्रसाद राईले भने, मैले हिजो फरेन्सिक ल्याबको परीक्षण रिपोर्ट पाएको छु। रिपोर्ट सरस्वती अध्ययन गर्दा विजयले हिंसा गर्नुपर्ने किसिमका गतिविधि त्यसमा फेला परेको छैन। उनले विजयको व्यवहार हिंसात्मक रहेको कुनै लक्षण मोबाइलबाट फेला नपरेको बताएका छन्। रिपोर्टलाई अझै विभिन्न कोणबाट हेरेर थप विश्लेषण गरिने एसएसपी राईको भनाइ छ। माघ 27 गते बिहान नेपाल सरकारका पूर्वसचिव अर्जुन कार्कीले सानेपा स्थित आफ्नो घरकै पत्नी मुना र कामदार विजयलाई अचेत अवस्थामा फेला पारेका थिए। भान्सामा रक्तमय अवस्थामा अचेत भेटाएकी मुनालाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषित गरेका थिए। मृत भेटिएका विजयको शवमाथि भने चुँडिएको डोरी फेला परेको थियो। प्रहरीले सीसीटीभी फुटेजमा कामदार विजयले मुनाको हत्या गरेको प्रष्टै देखिएको बताएको छ। फरेन्सिक अध्ययनबाट मोबाइलमा डिलिट गरिएका सामग्री पनि रिकभर हुने भएकाले प्रहरीले यसलाई घटनाको रहस्य पत्ता लगाउने प्रमुख अस्त्र मानेको थियो। तर यसबाट पनि विजयको मनसायबारे स्पष्ट जानकारी फेला नपारेपछि प्रहरी अझै अनुसन्धान तन्काउन बाध्य भएको छ। कार्की परिवारको छिमेकीसँग पनि प्रहरीले सोधपुछ गरिसकेको छ। सबैसँग कुरा गर्दा विजयले त्यस्तो घटना घटाउनै नसक्ने जवाब पाएपछि प्रहरी सीसीटीभी फुटेजमा देखिएको प्रमाणसहित थप अनुसन्धानमा जुटेको हो। विजयले प्रयोग गर्ने मोबाइलमा थुप्रै फोटो फेला पारेका छन्। पारिवारिक अर्जुन कार्कीको छोरासँग रमाएको, कुकुरसँग खेलेको, विभिन्न ठाउँ घुमेको र गाउँ जाँदाखेरि खिचेका फोटाहरू बढी मात्रामा रहेको परिसरका प्रमुख राईले बताए। अश्लील खालका, गम्भीर प्रकृतिका र हिंसा गर्न सघाउ पुर्याउने खालका केही पनि सामग्री मोबाइलमा देखिँदैन राईले भने। उनले मोबाइलबाट डिलिट गरिएका सामग्री रिकभर गरेर हेर्दा त्यसमा समेत कुनै शङ्कास्पद विषय फेला नपरेको बताए। मोबाइलमा रहेका अन्य सामग्रीको अध्ययन भइरहेको उनले बताएका छन्। घटना भएको 12 दिन भइसक्दा पनि प्रहरीले उक्त घटना घट्नुको खास रहस्य अझै पत्ता लगाउन सकेको छैन। दैनिक जसो घटनाबारे जानकारी लिइरहेको प्रहरीले खास कारण नै पत्ता लगाउन नसकेपछि पछिल्लो दिन अनुसन्धानको दायरा बढाउँदै गएको छ। अनुसन्धानको दायरा बढाउने क्रममै विजयको साथीसँग बयान लिने तयारी भइरहेको एक प्रहरी अधिकृतले जनाए। विजयले ड्राइभिङ सिकेका ड्राइभरसँग पनि सोधपुछ गरिने ती अधिकृतले बताए। श्रीमतीको हत्यापछि क्रियामा बसेका अर्जुनसँग प्रहरीले बयान लिँदैछ। घटना लगत्तै क्रियामा बसेका कारण उनीसँग सोधपुछ गर्न नपाएको प्रहरीले अर्जुनकै आनीबानी, श्रीमती मुनासँगको सम्बन्ध, घर परिवारमा उनको व्यवहारबाट घटनाको कारण पत्ता लगाउने प्रयास गर्नेछ। साथै ड्राइभर साथै लिएर जाने अर्जुन घटनामा भएको माघ 27 को दिन भने आफै गाडी हाँकेर पशुपति गएको उनले बताएका थिए। मुना र विजय दुवैले सामाजिक सञ्जाल फेसबुक प्रयोग गर्ने गरेको देखिएपछि प्रहरीले सिङ्गापुर स्थित फेसबुकको एसिया क्षेत्र कार्यालयसँग उनीहरूको गतिविधि थाहा हुने सामग्री माग गरे पनि अहिलेसम्म कुनै विवरण उपलब्ध नगराएको एसएसपी राईले बताए। हामीले फेसबुकको सिङ्गापुर स्थित कार्यालयलाई लेटर पठाएका थियौँ, तर अहिलेसम्म कुनै विवरण दिएको छैन, उनले थपे। व्यक्तिगत गोपनीयतामा उनीहरू सचेत छन्, सजिलै पाउन गाह्रो छ। घटनालाई रहस्यमा धेरै समय राख्न नदिन अनुसन्धानको धेरैवटा उपाय अवलम्बन गरिएको एसएसपी राईको दावी छ, जसले फेसबुकको सिङ्गापुर कार्यालयले विवरण उपलब्ध नगराएमा अमेरिका स्थित उसको मुख्यालयमा लिने प्रयास गरिने पनि उनले बताएका छन्।